सरकारले आयुर्वेदिक डाक्टरहरूलाई पनि काम गर्न दिइरहेको छैन र कोरोना महाआतङ्कलाई महामारीको नाम दिएर यसरी हाम्रा जो चाहिँ चाडपर्वहरू छन्, जात्राहरू छन्, तिनीहरूमाथि पनि प्रतिबन्ध लाउने काम गरिरहेछ। अस्ति तीज आयो, तीजको केही दिन अगाडि प्रतिबन्ध लाइयो। त्यसपछि अहिले मच्छिन्द्रनाथ रथ तान्ने भनेको थियो, यसमा पनि प्रतिबन्ध लाउन खोजेकै हो। त्यसकै लागि, त्यही कुराको लागि निषेधाज्ञा जारी गरिएको। अब थारूहरूको जितिया पर्व छ, त्यसलाई पनि सरकारले मनाउन दिँदैन। जुन सोह्र श्राद्ध चलिरहेको छ, यसलाई पनि मनाउन नदिने रणनीति छ। तर केही दिन अगाडि मुसलमानहरूको मोहर्रम पर्व चलेको थियो, त्यो मोहर्रममा हजारौँ हजार मानिसहरू थिए। त्यो तपाईँहरूले फेसबुकमा भिडियो पनि हेर्न सक्नुहुन्छ। त मोहर्रममा हजारौँ हजार मानिसहरूको भिड जम्मा हुँदा कोरोना नसर्ने, तर एउटा परम्परादेखि चलिआएको रथयात्रालाई निरन्तरता दिनुपर्छ भन्दाखेरि र स्थानीयहरूले पूर्ण सुरक्षाको उपायहरू अपनाएर हामी रथ तान्छौँ भनिराख्दाखेरि चाहिँ कोरोना फैलिने र त्यसको लागि चाहिँ शक्ति नै परिचालन गर्नुपर्ने आवश्यकता थिएन। सम्पूर्णमा नमस्ते मित्रहरू, म अभिषेक जोशी र मैले आज चर्चा गर्न चाहेको विषय रहेको छ मच्छिन्द्रनाथको जात्रामा प्रहरीले हस्तक्षेप गरेको छ र त्यस क्रममा एकजना ट्राफिक प्रहरीमाथि निर्घात कुटपिट पनि भएको छ। निर्घात कुटपिट हुनु अमानवीय कार्य हो। त्यसमा चाहिँ अब त्यसलाई राम्रो कुनै पनि मानेमा भन्न सकिँदैन, त्यसलाई राम्रो मान्न पनि सकिँदैन। तर मच्छिन्द्रनाथको जात्रा स्थानीयले चलाउन खोज्दाखेरि प्रहरी हस्तक्षेप जुन भएको छ त्यसलाई पनि राम्रो मान्न सकिँदैन, किनभने अहिले दुईटा कुराहरू व्यापक मात्रामा उठेका छन्। एउटा कुरा चाहिँ यो कोरोना भनेको महाआतङ्क मात्रै हो, महामारी होइन र केही मेडिकल माफियाहरूले विश्वको अर्थतन्त्रलाई कब्जामा लिनको लागि कोरोनालाई महामारीको रूपमा प्रचार गरेका छन् र विश्वलाई बन्धनमा पारेर राखेका छन्, प्रतिबन्ध लगाएका छन् भन्ने प्रश्न उठिरहेको छ। त्यो खालको जुन विषय अहिले उठिरहेको छ त्यसमा धेरै डाक्टरहरू, धेरै बुद्धिजीवीहरूले यो सही कुरो हो, कोरोना महामारी होइन, महाआतङ्क मात्रै हो र जसले पनि यो कोरोनालाई महामारी भनेर प्रचार गरिरहेका छन् उनीहरूको उद्देश्य भनेको विश्वको अर्थतन्त्रलाई कब्जा जमाउने हो र विश्वलाई आर्थिक हिसाबले आफ्नो अन्डरमा राख्ने एउटा प्र्याक्टिसको सुरुवात हो यो भनेर भनेका छन्। र चाइनाले आफ्नो घरेलु जुन परम्परागत उपचार विधि थियो, प्राकृतिक जडीबुटीहरू प्रयोग गरेर कोरोना बिरामीहरूको रोग निको पारेको थियो र नेपाल सरकारले अहिले त्रिभुवन विश्वविद्यालयमा रहेको आयुर्वेद अस्पताल छ, त्यहाँ पनि आयुर्वेदिक हिसाबले कोरोना रोगीहरूको उपचार गरिरहेछ र धेरैजना निको पनि भइरहेका छन् भने काठमाडौँमा रहेका आयुर्वेदिक अस्पतालहरूले पनि कोरोनाको हामी उपचार गर्न सक्छौँ भनेर दाबी गरिराख्दाखेरि सरकारले चाहिँ आयुर्वेदिक अस्पतालहरूलाई, आयुर्वेदिक डाक्टरहरूलाई अहिलेसम्म कोरोनाको उपचारमा सहयोग पनि गरेको छैन र सहभागी पनि गराएको छैन। पछिल्लोचोटि डाक्टर पीबी शर्मा जसले चाहिँ बीपी शर्मा जसको चाहिँ पाथीभरा आयुर्वेदिक अस्पताल छ, उहाँले पनि यो कोरोना केही पनि होइन, यसको चाहिँ उपचार सम्भव छ र घर वरिपरि पाइने जडीबुटीबाटै यो रोग निको हुन्छ भनेर अभिव्यक्ति दिनुभएको थियो। उहाँले त्यो अभिव्यक्ति दिए लगत्तै नेपाल सरकारको अन्डरमा रहेको यो आयुर्वेदिक डाक्टरहरूको काउन्सिल हो सायद, त्यसले एउटा पत्र जारी गर्यो। त्यो पत्रमा के धम्की दिइएको छ भने यो अघोषित आयुर्वेदिक डाक्टरहरूले यस्ता कुरा गर्न थाले भने तिनीहरूलाई हामी कारवाही गर्छौँ भनेर भनेको छ। एकातिर आफै आयुर्वेदिक चाहिँ औषधिहरू प्रयोग गरेर बिरामी निको पार्ने अनि अर्कोतिर चाहिँ आयुर्वेदिक डाक्टरहरूले आयुर्वेदमा यो कोरोनाको उपचार सम्भव छ भनिराख्दाखेरि उनीहरूलाई कारवाही गर्छु भनेर धम्की दिने यो दुई जिब्रे नीति देखिँदैछ। यो दुई जिब्रे नीति किन देखिँदैछ त भन्दाखेरि किनभने यहाँ जो मेडिकल माफियाहरू छन् तिनीहरूको लागि व्यापारको लागि मार्केट तयार पार्नु छ र यहाँ अहिले PCR टेस्टको नाममा, किट खरिद गर्ने नाममा, अनेक अनेक नाममा जुन भ्रष्टाचार भइरहेको छ, भोलि यदि आयुर्वेदको मार्फतबाट त्यो रोग उपचार सम्भव भयो भने यो भ्रष्टाचार गर्न पाइँदैन एकातिर। अर्कोतिर आयुर्वेदबाट कोरोनाको उपचार सम्भव छ भन्ने कुरा स्थापित भयो भने मेडिकल माफियाहरूको बिजनेस सुक्छ। त यो दुईटा स्वार्थले गर्दा सरकारले आयुर्वेदिक डाक्टरहरूलाई पनि काम गर्न दिइरहेको छैन र कोरोना महाआतङ्कलाई महामारीको नाम दिएर यसरी हाम्रा जो चाहिँ चाडपर्वहरू छन्, जात्राहरू छन्, तिनीहरूमाथि पनि प्रतिबन्ध लाउने काम गरिरहेछ। अस्ति तीज आयो, तीजको केही दिन अगाडि प्रतिबन्ध लाइयो, त्यसपछि अहिले मच्छिन्द्रनाथ रथ तान्ने भनेको थियो, यसमा पनि प्रतिबन्ध लाउन खोजेकै हो, त्यसकै लागि त्यही कुराको लागि निषेधाज्ञा जारी गरिएको। अब थारूहरूको जितिया पर्व छ, त्यसलाई पनि सरकारले मनाउन दिँदैन। जुन सोह्र श्राद्ध चलिरहेको छ यसलाई पनि मनाउन नदिने रणनीति छ। तर केही दिन अगाडि मुसलमानहरूको मोहर्रम पर्व चलेको थियो, त्यो मोहर्रममा हजारौँ हजार मानिसहरू थिए। त्यो तपाईँहरूले फेसबुकमा भिडियो पनि हेर्न सक्नुहुन्छ। त मोहर्रममा हजारौँ हजार मानिसहरूको भिड जम्मा हुँदा कोरोना नसर्ने, तर एउटा परम्परादेखि चलिआएको रथयात्रालाई निरन्तरता दिनुपर्छ भन्दाखेरि र स्थानीयहरूले पूर्ण सुरक्षाको उपायहरू अपनाएर हामी रथ तान्छौँ भनिराख्दाखेरि चाहिँ कोरोना फैलिने र त्यसको लागि चाहिँ शक्ति नै परिचालन गर्नुपर्ने आवश्यकता थिएन। त सरकारले जानी बुझी तपाईँ हामीलाई के भन्छन् यो बन्धनमा पार्न खोजिरहेको छ, घरबाट कोही पनि बाहिर ननिस्कोस् भन्ने उसको रणनीति रहेको देखिन्छ। र मच्छिन्द्रनाथ रथयात्रा चलाउनु पर्यो भनेर आज होइन 2 महिना 3 महिना अगाडिदेखि स्थानीयहरूले सरकारलाई बारम्बार भनिरहेका थिए। त्यतिखेर सरकारको तर्फबाट कुनै पहल कदमी भएको थिएन। रथयात्रा चलाउनु पर्छ भन्ने धेरै अभियन्ताहरूसँग मेरो पनि कुराकानी भएको थियो। उहाँहरूले के भन्नुभएको थियो भने हामी सेफ्टीको सबै उपाय अपनाउँछौँ, तर यो हाम्रो परम्परा हो, यसलाई रोक्ने काम सरकारले नगरोस् भनेर। तर आजसम्म सरकार कानमा तेल हालेर बसेको छ। उसले त्यो रथयात्रा सञ्चालन गर्नको लागि जुन आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने कर्तव्य थियो त्यो कर्तव्य निर्वाह गरिदिएन। र अहिले जो कोरोना सङ्क्रमितहरू देखाइँदैछ यो देशमा, 6 महिनाको ड्युरेसनमा जम्मा जम्मी 250 मान्छे मरे भनेको छ कोरोना लागेर। तर एउटा देशमा 6 महिनामा 250 जना मर्नु भनेको कुनै ठुलो कुरो होइन। अहिले नेपाल सरकारले 7.5 लाख आसपास मान्छेको कोरोना टेस्ट गरिसकेको छ। 10 मध्ये 7.5 लाख मान्छे मध्ये जम्मा 41,000 सङ्क्रमित भनेर देखाइएको छ र त्यो 41,000 मध्ये पनि 22-23 हजार मान्छे निको भएर गइसकेका छन् र बाँकी जो छन् उनीहरूको अवस्था सामान्य नै छ, कोही पनि सिरियस बिरामी छैनन्। त्यसपछि 7.5 लाख मान्छेको कोरोना टेस्ट चेक गर्दाखेरि जम्मा 250 जनाको मृत्यु भएको छ भने यसलाई कसरी महामारीको चाहिँ हामी नाम दिन सक्छौँ? र यो महामारी हो भनेर हामी घरभित्र लुकेर कहिलेसम्म बस्न सक्छौँ? सरकारलाई पनि थाहा छ यो महामारी होइन, विश्वका सबै देशहरूलाई थाहा छ यो महामारी होइन भनेर। तर पनि जानाजान विश्वलाई चाहिँ मेडिकल माफियाहरूको अन्डरमा ल्याउनुको लागि यस्ता खालका कदम चालिँदैछन् र यस्तो खालको कदमहरूमा हाम्रो जस्तो निरीह सरकार, अब हाम्रो सरकारलाई त के सरकार भन्ने, आयुर्वेदिक उपचार पद्धति अपनाएर कोरोना निको पार्न सकिन्छ भनेर यहाँका डाक्टरहरूले भनिराख्दाखेरि पनि त्यसलाई प्रमोट गर्न नसक्ने, अनि विदेशीले भ्याक्सिन बनाउला भनेर आश गरेर बस्ने, विदेशीसँग चाहिँ के भन्छन् PCR किट भिख माग्ने, भेन्टिलेटर भिख माग्ने, तर झलनाथ खनालको चाहिँ विषालु सर्प पाल्नको लागि 75 करोड रुपियाँ दिन सक्ने, यहाँ चाहिँ अर्बौँ खर्बौँ रुपियाँ दुरुपयोग गर्न सक्ने क्षमता सरकारसँग छ। तर जनतालाई कोरोनाको उपचारमा सहुलियत दिनको लागि या भनौँ व्यापक मात्रामा यदि कोरोना छ भने पनि सरकारको दायित्व के हो त भन्दा जसरी हुन्छ, जुन उपाय अपनाएर हुन्छ, जनतालाई निरोगी बनाउने उसको दायित्व हो नि त। त्यो दायित्व अन्तर्गत खै त काम गरेको, खै त यहाँका चाहिँ आयुर्वेदिक डाक्टरहरूलाई परिचालन गरेको? जबकि सामान्य खानपान सुधार गर्यो भने मात्रै पनि रोग निको हुन्छ। धेरै हिजो भर्खर चाहिँ अनलाइन मिडियाहरूमा समाचार छापिएको छ, 7-8 जना कोरोना लागेका मान्छेले हामीले एउटा पनि औषधि खाएनौँ, घरमा बसेर तातो पानी खायौँ, आयुर्वेदिक औषधिहरू खायौँ, त्यसपछि ध्यान गऱ्यौँ, योग गऱ्यौँ, प्राणायाम गऱ्यौँ र केही तातो कुराहरू खाएर हामी चाहिँ निको भयौँ भनिरहेका छन्। यति कुरा प्रमाणित हुँदा हुँदै पनि र मेडिकल अहिलेको आधुनिक चाहिँ मेडिकल साइन्ससँग यसको औषधि छैन भन्दा भन्दै पनि र सामान्य आचरणमा सुधार गरेर खानपानमा सुधार गरेर यो चाहिँ सङ्क्रमणलाई नियन्त्रित गर्न सकिन्छ भन्ने कुरो स्थापित हुँदा हुँदै पनि जबरजस्ती तपाईँ हामीलाई घरभित्र बन्द गरेर राख्ने, त्यसपछि तपाईँ हाम्रा मौलिक चाडपर्वहरू, जात्राहरू, परम्पराहरूमाथि चाहिँ अङ्कुश लाउन खोज्ने, जनताले चाहिँ सेफ्टीको उपाय अपनाएर गर्छु नि भन्दाखेरि पनि पुलिस लाएर लखेट्न खोज्ने, अनि कसै कसैलाई चाहिँ मोहर्रमको नाममा हजारौँ हजारको भिड चाहिँ स्वतन्त्र रूपले हिँडडुल गर्न दिने, यो पारा ठिक भएन। त्यसकारणले यस्तो पाराको हामीले विरोध गर्नुपर्छ। र जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु, पुलिस पिटिनु अमानवीय कृत्य हो, नराम्रो कृत्य हो, नहुनु पर्थ्यो, भयो, त्यसको लागि क्षमा याचना हामीले माग्नुपर्छ। तर सरकारले पनि जसरी हामीलाई बारम्बार जिस्काउन खोज्दैछ, हाम्रा परम्पराहरू, हाम्रा चाडपर्वहरूमाथि, हाम्रा चाहिँ धार्मिक अनुष्ठानमाथि जुन प्रतिबन्ध लाउन खोज्दैछ, त्यसको चाहिँ पनि हामीले विरोध गर्नुपर्छ। हिन्दूका चाडपर्व, हिन्दूको जात्रा हिन्दू सडकमा निस्किँदा मात्रै कोरोना फैलिन्छ भने अरूकोमा चाहिँ फैलिँदैन। कोरोना फैलिने भए त हरेक समुदायको चाहिँ चाडपर्वमा प्रतिबन्ध लाग्नु पर्यो, हरेकलाई भिडभाड नगर भन्नु पर्यो, अनि कसै कसैलाई चाहिँ भिडभाड गर्न दिने, त्यहाँ चाहिँ कोरोना नफैलिने, अनि हामी चाहिँ सडकमा निस्किन नहुने, हामीले निस्किने बित्तिकै कोरोना फैलिने, यस्तो हुँदैन। त यति भन्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद।